नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ र सबैजना। अनि अहिले चाहिँ 2025 जनवरी
19 तारिक।
19 तारिक। यहाँ सम्झाउनु पर्ने अवस्था रहेछ, भिडियो नबनाएको धेरै हो कि। अनि तपाईँहरूलाई थाहा भइसक्यो, आज चाहिँ हामी यहाँ कोरियादेखि नेपालसम्म जाँदैछौँ। त्यही भिडियो चाहिँ छोटो छोटो भिडियो रेकर्ड गर्दै गरेको। अनि हिजै हामी चाहिँ जम्मा भएर यहाँ फेङथेकमा सबै बसिरहेको थियौँ। हामी चारजनै, हाम्रो भूपेन्द्र अनि हाम्रो माइला भाइ र साइला भाइ चाहिँ उता नुहाउँदैछ।
किराँती।
ल हामी एयरपोर्टको लागि रेडी हुँदैछौँ। साथीहरू नुहाइ धुवाइ गरेर फ्रेस हुँदैछ। अहिले बिहानको 5, 5:30 भयो। ल बिहान यहाँ झ्यालबाट यस्तो देखिँदो रहेछ है यो फेङथेक। यो मुनि हाम्रो चाहिँ बस पार्क छ, त्यहाँदेखि हामी अब अहिले चाहिँ इन्छन एयरपोर्टसम्मको लागि लाग्दैछौँ। हामी चाहिँ हिजै बेलुका जम्मा भएर खानासाना खाएर यतै दुईचोटि खाना खाइएर अनि अब चाहिँ जानु लागेको।
गरी लाग्यो आजको लागि। आज पनि भोक त लागिरहेको छ, म त त्यही भएर खासै
भोक लाग्छ भनेर दुईचोटि खाना खाएको थियौँ।
यो आइफोनले
ल ल ल हाम्रो ब्यागहरू चाहिँ
एकछिन न तिमीहरूको क्यामेरा।
झन् देखाउने हो।
दुई लट त तल गइसक्यो ब्याग। यो चाहिँ हाम्रो भूपेन्द्रको है, मान्छेकै साइजको छ।
यो चाहिँ किन झारेको?
यो चाहिँ त्यो चाहिँ तिमी नै झार्छौ कि भनेर।
ढिलो नगऱ्यो भने हेर्नु न, यत्रो छ क्या यो माछाले।
हजुर
यहाँ देखाउँदा मभन्दा त अलिक ठुलो छ यहाँ झन्डै। राम राम यो
जाउँ है त अब एयरपोर्टतिर, बसमा चढेर सर। यहाँ छ एक दुईवटा ब्याग चाहिँ। हजुर
यो पनि छ फेरि यो सबै अगाडि दिएन होला। माथिबाट नथिच्नु है, एकछिन म आफै निस्किन्छु।
लिफ्ट ए ल
फेरि त्यो माथिबाट थिच्नु त्यो निस्किहाल्छ त्यो अड्छ त्यो होस् अहिले म
बस्नु सरको लटमा नआउनु।
तलै पर्खिन्छु नि त।
भूपेन्द्र सबै चेक गर्दा भए केही छुट्यो? मोबाइलहरू हेर होइन, चार्जरहरू त सबै लायो नि होला। ल आऊ है ल।
किन नहिँडेको?
ल हामी चाहिँ बस चढ्यो है। फेङथेकदेखि इन्छन खोङहाङ भनेको इन्छन एयरपोर्टसम्मको लागि।
दुईवटा हो। अनि
ए अगाडि नै हो,
हो त, ल अगाडि बस्छ नि त।
ब्याग माथि राख्ने हो कि? यहाँ गुरुजीकै छेउमा पऱ्यो ठ्याक्कै, अगाडि नै टिकट काटेको होला। साइला भाइ
ब्याग राख्ने ठाउँ चाहियो भने यहाँ छ ब्याग राख्ने। साइला कहाँ छ? ब्याग पऱ्यो भने यहाँ छ त। अनि हो
हाम्रो यात्रा सुरु भयो। ल हामी चाहिँ बसबाट झरेर पनि अब भित्र छिर्दैछौँ, एयरपोर्ट आइपुगिसकेको छौँ। यो चाहिँ इन्छन इन्टरनेसनल एयरपोर्ट है। आमा मान्छे कति साह्रो धेरै रहेछ हौ, पुरै भिड छ त हौ। कति नम्बर गेटमा जानु पऱ्यो। हाम्रो यहाँ लगेज वेट चेक गरेर भर्खर झोला मिलाइसक्यो। अझै हामी वेटिङमा छौँ। के आयो हाम्रो?
आइसक्यो।
लु जानुपर्छ अब, गेट नम्बर पत्ता लाग्यो, अब जानु पर्ला। ल कहाँ हो भूपेन्द्र?
गरे सजोगले उसलाई च्यालेन्ज छ कि उसलाई नि।
यहाँ छ हाम्रो भूपेन्द्र।
8 केजी।
हँ ल अझै धेरै भयो त।
8 केजी छ।
अहिले चाहिँ हामी बोर्डिङ पासको लाइनमा छौँ है। लामै छ लाइन पनि धेरै। बोर्डिङ पास गरेर अनि भित्र छिरेपछि हामी चाहिँ बोर्डिङ सोर्डिङ लिएर भित्र छिरिसकेको छौँ। अब चाहिँ हामीले 1 घन्टा जति कुर्नुपर्ने हुन्छ भित्र। साथीहरू कता गयो? रहेछ हाम्रो साथीहरू। हामी चढ्ने प्लेन चाहिँ जस्तो छ है, थाई एयर।
अब हामी यहाँ इन्चनदेखि ब्याङ्कक अनि ब्याङ्कक टु केटिएम ट्रान्जिट हो हाम्रो। यहाँदेखि लगभग 6 घन्टा जति थाइल्यान्ड, त्यसपछि 3 घन्टा ट्रान्जिट, त्यहाँनिर 3 घन्टा कुरेर फेरि 3 घन्टामा केटिएम छ। र यहाँ साथीहरू एकैछिन केही खाजाहरू खाने हो।
के खा भरे के दिन्छ अब त्यो टेन्सन छ उहाँ।
पानी सानी खाने भए खाउँ, केही खाउँ, पानी सानी खाउँ त, जुस पानीहरू केही खाउँ। खासै खाने मन त छैन, भोक त फेरि छ अलिअलि। ल जाउँ। ए केटाहरूले उडाइसकेछ, मलाई नआउने ए छैन, झोला मात्रै छ। खाजा खाने भनेर केटाहरूले खाइसक्यो। बिग ब्रेड है। ल बोर्डिङ पास लिएर पनि अब चाहिँ हामी प्लेनमा चढ्नको लागि लाग्यो है। ल है त जाउँ है त। खै वेदर गइसक्यो।
हामीलाई
ल एकछिन तातो बनाएको हो नि। ल अब हामी प्लेनतिर लाग्यौँ है।
वाइफाई पनि छ र यहाँ, वाइफाई पनि छ भन्छ। भित्र वाइफाई चलाउनु पाइन्छ।
ल है ढोकामै आइपुग्यो है, चिलगाडीको ढोकामा।
के नमस्ते
गर्छ त। यता भन्नु जस्तो लाग्यो। यो वे this way भन्थ्यो। ल अब म सिट खोजेर मात्रै गर्छु है। साथीहरू चाहिँ निकै पऱ्यो पऱ्यो, म चाहिँ एक्लै परेँ क्या यहाँ।
चाहिँ फाइनल्ली ब्याङ्कक एयरपोर्टमा ल्यान्ड भइसक्यो साथीहरू। अब यहाँ वेटिङ टाइम फेरि लगभग 3 घन्टा। ल हामी बनाउँ न के 3 घन्टाको
के हो चाहिँ
वेटिङ टाइममा हामी चाहिँ मेरा ब्रेडहरू खाने भनेर साथीहरूले चिसो पनि ल्याएछ।
के
बियर ठोकाउ त, बियर ठोका त तपाईँलाई
खाँदैन म चाहिँ।
एकदम ठोक्क त, ठोका न बियर पनि यहाँ।
काकाको स्टाइल हेर,
ए भगवान्, यहाँ कस्तो
म त चाँडा चाँडा एकछिन, चाँडा भएको छैन, एकछिन एकछिन।
ठाडो खिच्दैछ।
फोटो खिच्ने क्या यहाँ?
ए के छ भन्छ थाहा छ?
अँ अलिक ल्याउनु, नजिक ल्याउनु।
ए मुला
पक्क पक्क होच्छ गरेर क्या म त
छिटो खिचिहाल्नु है, ढिलो भइसक्यो।
छिटो गरौँ क्या।
एक घन्टा पेपर चाहिन्छ कि जस्तो लाग्यो मलाई, हातैमा पो त्यो बोक्नु पऱ्यो।
ल हामी बोर्डिङको लाइनमै, बोर्डिङको लाइनमा साथीभाइहरू। पछाडि त खासै धेरै छैन, हामी लास्टमै उठेर आइयो। यहाँ चेकिङ हुँदैछ यहाँ। ल यसरी बसमा लाँदैछ है हामीलाई प्लेनसम्म। थाइल्यान्डमा पनि सेम नेपालमा जस्तो बसमै चढेर उलाउँछ। पुरै नेपाली नेपाली छौँ हामी यो बसमा चाहिँ। यहाँ नै रात पर्न लाग्यो। अहिले कति बज्यो यहाँको? 5:50, 6 बज्यो। ल यहाँको लोकल टाइम थाइल्यान्डमा अहिले बेलुकीको 6 बजेर 2 मिनट गयो। नेपालमा पनि हामी राति नै झर्छौँ। ल हामी नेपाल जाने प्लेन। हजुर यही जस्तो छ। अँ अलिक सानो छ। नेपाल जानेहरू प्रायः सानै हुन्छ। भर्याङ चढेर हाम्रो दुईजना भूपेन्द्र र माइला चाहिँ गइसक्यो। हामी दुईजना पछाडि पऱ्यो अर्को गाडीमा पस्यो। यहाँ पनि छ हौ केही लाइन त यार। मेरो चाहिँ सिट पनि फेरि एकदमै एक्लै परेर पर पछाडि पर्छ जहिले नि।